आदरणीय दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यति बेला शर्मिला श्रेष्ठलाई नेपाल प्रहरीले गिरफ्तार गरिसकेको छ, जुन केही दिन अगाडि घटेको घटनाको विषयलाई लिएर र उनले सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिहरूको नाम खुलासा गरेकी थिइन्, विभिन्न घटनाक्रमका विषयमा उनले बोलेकी थिइन्। तिनै कुराहरूलाई आधार मान्दै पक्कै पनि नेपाल प्रहरीले गिरफ्तारी गरिसकेको हुनुपर्छ। यसै सन्दर्भलाई लिएर यसपछिका घटनाक्रम कसरी अगाडि बढ्न सक्छन् र के के हुन सक्छ, कस्तो किसिमको कारवाही होला अथवा के हुन सक्ला भन्ने विषयलाई लिएर यति बेला हामी माझ समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व रूपक बाँसुरीजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
नमस्कार तपाईलाई अनि यो भिडियो, यो अन्तर्वार्ता हेर्नुहुने सम्पूर्ण यत्र तत्र छरिएर रहेका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई।
तपाईँले हेर्नुभयो शर्मिला श्रेष्ठको विषयलाई लिएर पछिल्लो समय गिरफ्तारी भएको विषयको भिडियो क्लिप अथवा थप जानकारी कति हासिल गर्नुभयो?
अब यस्तो छ, शर्मिला श्रेष्ठलाई नै पक्राउ गरेर लगेको क्लिप त सामाजिक सञ्जालमा आएको छैन भनौँ, अथवा उहाँलाई समातेको, हतगडी लाएको यो मिडियामा सामाजिक सञ्जालमा प्रहरी प्रशासनले देखाएको पनि छैन। त्यही कारण उहाँलाई समात्यो भन्ने चाहिँ हामीले आधिकारिक रूपमा प्रहरी प्रशासनबाटै आएको पत्रबाट थाहा पायौँ, जानकारी पायौँ। शर्मिला श्रेष्ठलाई ललितपुरबाट पक्रिएछ अनि अर्को के कुँवर भन्नेलाई, जस्तो बाबु भन्नेलाई चाहिँ चाकुनारायणबाट पक्रिएको घटना हामीले थाहा पायौँ, जानकारी भयो।
हजुर, जुन घटनाक्रम नघट्नु थियो घट्यो, त्यस सन्दर्भमा शर्मिला श्रेष्ठले विभिन्न समयमा लाइभबाट पनि उनले जानकारी गराइन्। यसभन्दा अगाडिका घटनाक्रमको विषय पनि उनले जोडेर विभिन्न व्यक्तिहरूको नाम जानकारी गराइसकेकी छन्। यस सन्दर्भलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब तपाईँले भनेको जस्तै नहुन पर्ने भयो, कसैलाई पनि खुसीको कुरा होइन। साथीभाइ साथीभाइ बिचमा भनौँ अथवा जुनसुकै सम्बन्धमा पनि यो झैझगडा हुनु, काटमारको प्रयासको हुनु, द्वन्द्वको हुनु, लफडा हुनु, यो टाउको फोर्न खोज्नु, यस्ता यस्ता घटनाहरूले तपाईँको उनीहरूलाई त असर गर्यो गर्यो, दुवैजनालाई असर गर्यो।
भन त। भन न अभिशास। ल।
एउटाको टाउको फोट्यो, घाउचोट लाग्यो, हस्पिटलमा बसोबास गर्नु पर्यो, खर्च पनि त्यत्तिकै लाग्यो होला है। अनि अर्को कुरो उहाँले सजाय पनि पाइसक्नु भएको छ। एक त तपाईँको प्रहरीले नसमातुन्जेलसम्म, गिरफ्तार नगरुन्जेलसम्म कहाँ कहाँ जाँदै लाइभ गर्नु परेको थियो भने अहिले प्रहरीले समाते पनि त्यो नर्कको बासमा हिरासतमा त उहाँ परिसक्नु भयो। त्यही भएर यहाँ दुईजनाको बिचमा लफडा परेन, अर्को एकजना नि मोच्छे बाबु भन्ने के सिलवाल छन् है। अब तपाईँको सबैले सजाय पाए। त्यही भएर म चाहिँ भन्न चाहेँ, अब सकेसम्म सङ्गत अनुसारको फल पनि हुँदो रहेछ, हो कि के हो के हो। अब मान्छेमा दया माया करुणा चाहिँ यो कलियुगमा हट्दै हट्दै गयो कि, त्यही भएर तेस्रो विश्वयुद्ध पनि हुन्छ भन्छन्। अस्ति भर्खर तपाईँको त्यो काश्मीर भन्यो कि काश्मीरमा, जम्मू काश्मीरमा पनि 27 जना मारिदिएछ। यस्ता घटनाहरू ठाउँ ठाउँमा छ। अस्ति अब तपाईँको यो सामाजिक सञ्जालमा आइरहेको थियो, ट्राफिकले नै कस्तो मान्छेलाई निर्दयी तरिकाले कुटेको। यो चाहिँ किन मान्छेहरूको मन त्यस्तो हुँदै हुँदै गयो होला? खोइ हाम्रो त अरूलाई हान्न भनेर यो हात त जाँदै जाँदैन त, अगाडि सर्दै सर्दैन हजुर, जाँदै जाँदैन। बल त छ नि त ममा, छैन र? अथवा म जतिको बलियो भएको मान्छेलाई मैले हान्न नसके पनि निर्दोषलाई त हान्न सक्छु होला नि त। तर रूपक बासुले अहिलेसम्म कसैलाई कुट्यो भनेर आएको छैन नि, होइन? तर केही समय कुनै बेला अबुझमा हाम्रो दिमागमा चेतना नहुँदा, उमेर नपुगेको कारण बालबच्चामा हामी झैझगडा गर्नेतिर पनि लागेका थियौँ, कसैलाई हान्न नहुँदाखेरि कुटे पनि थियौँ, तर प्रयाश्चित चाहिँ गरेका थियौँ, पछुतो पनि हुन्थ्यो है। तर यहाँ झैझगडा भयो, झैझगडा भइसकेपछि लाइनमा आएर पटक पटक तपाईँको पोल खुला खोल पोल खुला खोल गर्ने क्रम भयो। त्यहाँ तपाईँको गल्ती भयो, अब कसरी मिल्ने अथवा क्षमा माग्ने कि अथवा माफी माग्ने भन्ने कुराहरू भएन। तैँले सके तैँले हान, मैले सके मैले हान्छु, तैँले सके गोली हान, मैले सके हतियार हान्छु, अथवा यस्ता मार्ने मार्ने मात्र कुरो भयो क्या, मार्ने मार्ने मात्र कुरो भयो। अब सम्बन्धित निकायले यति बेला समातिसकेको छ, एक पक्षलाई अनुसन्धान भइरहेको छ। अब तपाईँको भोलिको दिनमा के आउँछ फैसला। अब हुन त ज्यान मार्ने उद्योगमा केस गरेको रहेछ पीडित पक्षले। ज्यान मार्ने उद्योगको केस भनेको त तपाईँलाई थाहा नै छ। केही समय अगाडि यहाँ कस्तो लहरो तान्दा पहरो गज्रो भने जस्तो पनि भयो। यो झगडाले चाहिँ कस्तो कुराहरू आयो भने लुकेको कुराहरू पनि खोल्न चाहिँ खोल्यो है। अब वास्तविकता के हो भोलिको दिनमा सम्बन्धित निकाय सम्मानित अदालतले पत्ता लगाउला, न्यायाधीशहरूले छानबिन गर्लान् भनौँ अथवा प्रहरी प्रशासनले पनि छानबिन गर्लान्। तपाईँको केही समय अगाडि दसैँको ताक एउटा घर गइरहेका पुण्य गौतम जो सामाजिक सञ्जालमा आएर आफ्ना विचारहरू राख्थे, कोहीलाई मन पर्थ्यो कोहीलाई मन पर्थेन, समाजसेवा गर्थे, कोही बिमारीलाई दुखी पीडित भएको बिमारीलाई सहयोग पनि गर्थे। उहाँलाई रड प्रहार गरेर हत्या गर्ने प्रयास भयो। हत्या गर्ने प्रयासमा धन्न उहाँलाई 4-5 जना वरिपरिको छिमेकीहरूले देखेर उनीहरू दैव बने, हस्पिटल लगेर डाक्टरहरूले बचाए है। तर त्यो हान्ने प्लान समेत शर्मिला श्रेष्ठले बताइन्, यसका योजनाकार, यसका नायिके यिनीहरू हुन्, मैले हानेको हुँ भनेर भन्दाखेरि त तपाईँको यहाँ त ओहो ठुलो षड्यन्त्र रहेछ, ठुलो गिरोह रहेछ यो काठमाडौँमा मान्छे मार्न खोज्ने, काट्न खोज्ने भनौँ अथवा यस्तो यो अज्ञानता भएको, मानवता नभएको गिरोह नै रहेछ भन्ने चाहिँ थाहा पाइयो। तर काल्पनिक कुराले हामी मान्दैनौँ नि त। हामीले मात्र होइन, तपाईँको प्रमाण त अदालतले पनि प्रहरी प्रशासनले पनि खोज्छ, जुटाउनुपर्छ।
अदालतले पनि
प्रमाण बेगरका कुराहरू काल्पनिक हुन्छन्। अब कतिपय काल्पनिक कुरा पनि सत्य त हुन्छ हेर्नुहोस्, तर अहिले 100% हामीले शर्मिला श्रेष्ठले भनेको कुरो पत्याइहाल्न पर्ने भन्ने कुरो चाहिँ छैन। भोलिको दिनमा लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तै सम्बन्धित निकाय अदालतले, जिल्ला अदालतले अब शर्मिलालाई समातेर लैसकेपछि त शर्मिलाले बयानमा त दिन्छन् होला, भन्छन् होला होइन। तपाईँको अदालतले चाह्यो भने, न्यायाधीशले चाह्यो भने त्यसलाई पनि लिएर आ, त्यसलाई पनि लिएर आ, उसलाई पनि लिएर आ, उसलाई पनि लिएर आ, यो बुझौँ के हो, बयान लेख त्यसको पनि भन्ला। प्रमाण जुटाउन अब कानुनको नौ सिंह भन्छ, नौ सिंहमा हुन्छ अरे के तपाईँको।
आदेश हुन सक्छ।
अब त्यो सिंहले के के गर्छ, कसलाई हान्छ कसलाई ठोक्छ थाहा हुँदैन। हेर्नुहोस् अब को को तान्छ, यो वर्षौँ दिन लम्बिन पनि सक्छ, 5-6 महिना जान पनि सक्छ। अब भोलिको दिनमा के भने मैले चाहिँ के भन्न चाहेँ भने यो अन्तर्वार्ताबाट के सन्देश दिन चाहन्छु भने सकेसम्म कसैले पनि अरूलाई हातपात नगर्नु होला। रिस राग झैझगडा भने रिस उठ्यो यताउति मान्छेदेखि रिस उठ्यो, कसैले आवाज उठाउँदै गर्दा रिस उठ्यो भने अथवा कसैले विरोध गरेर बोल्दैछ भने पनि उसलाई कराउने, गाली गर्ने, तर हात हाल्ने प्रयास जस्ता कार्यहरू नगर्नु होला। फेरि कानुनको फन्दामा तपाईँहरू आफै पर्नुहुन्छ। अब अहिले दुःख कसले पायो त? कसले पायो त?
शर्मिला
एकजनाले उपचार गरे, अब उहाँलाई बिस्तारै विश्व त हुन्छ नै होइन, विश्व भइसक्यो, डिस्चार्ज हुने बेला पनि भइसक्यो, लाग्यो, अविस्मरणीय घाउ लाग्यो।
तैपनि घाउ त लाग्यो नि बिचरा, उहाँलाई पनि घाउ लाग्यो, चोट लाग्यो।
तर एकछिनको आवेशले त्यो वैशाख 3 को साँझ पखको त्यो आवेगले त तपाईँको अब 24 दिन त हिरासत, भोलि धरौटीमा छुटायो भने पनि 24 दिन त हिरासत, खा भने खा, मुत भने मुत, बस भने बस, हिँड भने हिँड, उठ भने उठ, सुत भने सुत। त्यहाँको हिरासतको बसाइ कस्तो हुन्छ भन्ने दुःख पीडा म 21 चोटि हिरासत बसेको मान्छेलाई मलाई थाहा छ है।
थाहा छ।
अनि अर्को कुरो तपाईँको ज्यान मार्ने उद्योगको कसुर चलाइसकेपछि भोलि प्रमाण पुग्यो भने त प्रमाण पुग्यो, आज लाइभमा होइन भन्दै गर्दा भोलि कानुनमा गइसकेपछि त मान्छे चिप्लिन्छ, चिप्लिन्छ। जति ढाँटे पनि हत्तपत्त त्यो लुकाई छलकपट चल्दैन, जसरी नै सत्य बकाउनै खोज्छन्, खुल्छ नै मान्छे डरले नर्भस भएर भनौँ अथवा के तरिकाले खोलिहाल्छ होइन।
खुलिहाल्छ।
भोलि तपाईँको ज्यान मार्ने उद्योगमै केस पऱ्यो भने त तपाईँको अस्ति पुण्य गौतम कुटियालाई दुईजनालाई समातेर अहिलेसम्म जेल चलन गरेर राखिदिएको छ। ताल परे 8-10 वर्ष त गइहाल्छ हेर्नुहोस् त, अथवा केही नभए पनि 2-4 वर्ष जान्छ हो, 2-4 वर्ष त जाने भयो नि त हो। त्यही भएर हामीले विचार गर्नुपर्छ कि हजुर, हामीले आज हान्यौँ अरूलाई रिस रागमा, कसैलाई कुट्न खोज्यौँ, मार्न खोज्यौँ भने भोलिको दिन दुःख पाउनु त हामीले हो नि त, अपराधी हामी बन्छौँ नि त। तर मलाई तपाईँसँग रिस उठ्यो भने मैले रिसलाई कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ ममा हुनुपर्छ कि, भएन भने कानुनको फन्दामा परिन्छ, अपराधी भइन्छ, अनि जेलमा बस्यो, टाउका हात लायो, दाल भात खायो, पछुतायो, बेकार मैले यार कस्तो रिस उठ्यो त, बेकार किन हान्यो होला, किन कुट्यो होला, एकछिन सय भए के हुन्थ्यो होला।
तपाईँले आज
एउटा त पानी हुन सिक्नु पऱ्यो नि त। यहाँ त आगो आगो भए सजाय अब कसले पाउने हो त्यो हेर्न बाँकी छ। जसले गल्ती गर्यो त्यसले सजाय त पाउनै पर्छ, गल्ती गर्नेलाई त छोड्नै हुन्न नि, छोड्नै हुन्न, कानुनले छोड्दैन छोड्दैन।
तपाईँ भनिदिनुहोस्, नेपाल प्रहरीले शर्मिला श्रेष्ठलाई गिरफ्तारी गरेको थियो वा उनी स्वयं आत्मसमर्पण गर्न केही जानकारी पाउनुभएको छ तपाईँ?
अब मैले जानकारी पाएअनुसार, थाहा पाएअनुसार चाहिँ शर्मिला उहाँलाई यो ललितपुरको महालक्ष्मी भन्ने ठाउँबाट पक्रिएको थियो। अब आफै गिरफ्तारी दिएको भए त तपाईँको निवेदन हाल्ने बित्तिकै भनौँ अथवा त्यो केस गर्ने बित्तिकै अथवा लफडा पर्ने बित्तिकै उहाँ गइहाल्नुहुन्थ्यो नि, प्रहरी चौकीमा गएर भन्नुहुन्थ्यो होला।
पक्रिएको। उनी सिधै गिरफ्तारी दिएको भए, उनी स्वयं गइदिएको भए सजाय थोरै कम हुन सक्ने सम्भावना के त्यस्तो रहन्थ्यो कि? अब
अब तपाईँको यस्तो दुई पक्षमा एउटाले कुट्यो भन्यो आरोप त लागिसक्यो नि। अब कुट्या त हामीले देखे होइन है, नदेखे कुरोलाई नदेखे भन्नु, देखेको हामीले सामाजिक सञ्जालमा रक्तपात भएको त्यो फोटो देख्यौँ, हस्पिटलमा गएर उपचार गरेको क्लिप देख्यौँ, भिडियो देख्यौँ, अनि उहाँले भनेको कुराहरू देख्यौँ है।
भिडियो देख्यौँ, फोटो देख्यौँ।
अब सबै घटना हामीले देख्दा नि देख्दैनौँ, कुन ठाउँमा घटना घट्छ कहाँ घट्छ हामीलाई थाहा हुँदैन होइन। अब त्यो काश्मीरमा मारेको घटना नि हामीले मार्यो भनेर सुन्यौँ, देखेको त होइन नि हो।
होइन।
अब पीडित पक्षले मलाई यसले कुट्यो भनेर आरोप लायो, आरोप लगाइसकेपछि उनी शर्मिला जो वाइबा माथि कुटिएको भन्ने कुरा आएछ नि त, कुटेको कुरा आयो नि त। त्यसपछि उहाँसँगै गल्ती भयो, अब म आवेशमा आएर अथवा यताउति भयो के गर्ने त भनेर त्यो हस्पिटलमै टक्क उपचार गर्न राखेकै ठाउँमा गएर कुरो मिल्न खोजेको भए शर्मिला वाइबाबाट र साथी साथी हो, सँगै बसेको, सँगै हिँडेको, सँगै खाएको भन्ने तरिकाले त्यहाँ मिल्थ्यो, हुन सम्भव थियो। तर के भइदियो, जसलाई आरोप लागेको मान्छे लाइभ गर्दै गयो, लाइभ गर्दै जाँदाखेरि तपाईँको के भयो भने पोल खुला खुल त भयो आफ्नो ठाउँमा छ, त के हो भने हाने मान्छेले त तपाईँको यता उजुरी दिए नि त, उजुरी दिएपछि जिल्ला अदालतले तपाईँको पक्राउ पुर्जी दियो, पक्राउ पुर्जी दिइसकेपछि त्यो उजुरी के थियो भन्दा ज्यान मार्ने हो त्यो।
थप पोल खुल्दै गयो, आक्रोशहरू व्यक्त गरे।
अब रटैले हाने हो भने त ज्यान मार्ने खोज्या भएन भने, रगतको धारो बगेपछि त मार्न खोज्या भएन। मान्छेलाई यति गाला हान्यो भने अथवा यति छुँदा त मान्छे मर्छ भन्छ, कहिलेकाहीँ दशा बिग्रियो बेला, काल यो दशा लागेको बेलामा भन्छन्। अनि त्यही भएर तपाईँको त्यो मिल्न सकेन। अब अदालतको मात्र आशा हो, अब अदालतले मात्र जे जे गर्छ अदालतको भरोसा। अब अदालतको निर्णय अन्तिम निर्णय, अलिकति मुद्दा कमजोर बनाउनु भने शर्मिलाकै हात छ, अर्को शर्मिला पीडित पक्षकै हात छ।
अदालतको निर्णय नै अन्तिम निर्णय हुनेछ। शर्मिला
पीडित पक्षले अब गौतम बुद्ध जस्तो एकापट्टि गाला हान्न अर्को गाला थापेर बस्ने भनौँ, अथवा न्याय अब ठिकै छ भनेर उहाँले छोड्न चाह्यो भने अलिकति मिल्न सक्छ। तर यहाँ के हो भने अर्को उग्र रूप आयो कि घटना, पुण्य गौतम रवि चुनालसम्म हानेका कुराहरू खोलिँदै आयो। अब त्यसले गर्दा त्यसले गर्दा अब यता दुईजना पुण्यको मान्छे दुईजना पुण्यलाई कुट्यो भनेर दुईजनालाई समातेर थुनामा हाले।
ती कुराहरू पनि जोडियो। अब यसमा मुद्दामा ती कुराहरू जोडिन्छन् अब।
अब भोलिको दिनमा तपाईँको हाने यता शर्मिला श्रेष्ठले भनेर ऊ बयान दिन्छन् लाइनमा आएर। अब के अलिकति तपाईँको यहाँ त गम्भीर भएर सोच्न पर्ने भयो भने त अब यता त पुण्य र रवि चुनाल पनि चुप लाएर, पुण्य दाइ र रवि चुनाल पनि चुप लाएर बस्ने कि उनीहरू उकासिएर गएर यहाँ लाइभ बोल्यो यो मान्छेले यसरी भनेर प्रहरी चौकीमा गएर सुनाउने हो कि अदालतमा गएर त्यो रेकर्ड पनि सुनाइदिनु। यो यहाँ त डेन्जर गेम भएन। अब यो त हेर्नलाई छुट्टै फिल्मको स्टोरी जस्तो बन्यो हजुर।
तपाईँ अहिले अन्तर्वार्ताको क्रममा रहिरहँदाको समयसम्म पुण्य गौतमजी र रवि चुडालजीले कहीँ कतै प्रहरी प्रशासनमा उजुरी दिएको अथवा दिने क्रममा रहेको सम्बन्धमा केही जानकार हुनुहुन्छ वा?
अब जानकार भन्दा पनि पुण्य गौतमलाई कुट्दाखेरि पुण्य गौतमको लागि न्यायको लागि आवाज उठाउँदा एउटा रूपक बाँसुरी थियो नि त हजुर।
उठाउनु भएको थियो तपाईँ?
भिडियो हेर्नु न, सामाजिक सञ्जालमा टन्नै छ नि, मैले बोलेका कुराहरू रेकर्ड छ नि त। मैले त के बोलेको थिएँ भने जसुकैले कुटोस्, मान्छेले मान्छेलाई मार्न खोज्छ भने, कसैले रड प्रहार गरेर त्यसलाई हान्न खोज्छ भने, हानेर मार्न खोज्छ भने, रड प्रहार गर्छ भने त्यस्तालाई त रड प्रहारै गर्नुपर्छ कि त्यस्तो मार्न खोज्नेलाई अथवा मार्छ भने यस्तालाई त भोलिको दिन रूपक बाँसुरीले सम्बन्धित ठाउँमा पुग्यो भने अथवा हामीले यस्ता कानुन संविधान बनाउने ठाउँमा पुग्यौँ भने मान्छे मारेर मान्छे नै मारिदिनुपर्छ हजुर भनेर बोलेको थिएँ मैले।
भनेपछि तपाईँ भनेको एउटा शान्तिका अग्रदूत गौतम बुद्ध भने जस्तै शान्ति देश हुनुपर्छ, नेपालको माटो बच्नुपर्छ, नेपालको आमालाई सबैले माया गर्नुपर्छ, देश बने मात्र हामी बाँच्न सक्छौँ भन्ने मूल नाराका साथ तपाईँ अगाडि बढ्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। र तपाईँले विभिन्न किसिमका अन्याय अत्याचार विकृति विसङ्गतिको विषयमा लामो समय आवाज उठाउँदै आइ पनि रहनु भएको छ।
आयो।
कहीँ कतै कसैले कुनै पनि व्यक्तिमाथि अन्याय अत्याचार दमन थिचोमिचो हानमार त गर्दै नगर्नुहोस्।
मेरो त भनाइ यति हो कि सर सुन्नुहोस् होइन, म जहिले नि यही आवाज राख्छु, यही उठाउँछु होइन। भोलिको दिनमा म कमिला पनि नमार्ने भनेर हिँडेको मान्छे हो। म कमिलालाई पनि मार्न चाहन्न। कुनै बेला बच्चामा हामीले मारेर पाप गऱ्यौँ होला, चराचुरुङ्गी यताउति होइन, तर त्यसको पछुतो मानेर भनौँ अथवा मैले भगवान्सँग ध्यान गर्दै गर्दै जाँदाखेरि मैले माफी पाइसकेँ, भगवान्बाट क्षमा पाइसकेँ, मैले गरेका पापहरू नष्ट भइसक्यो।
अन्जानमा
त्यही भएर मसँग सकारात्मक विचार मात्र आउँछ, सकारात्मक ऊर्जा मात्र छ। मैले त के भन्न चाहेँ भने हामी बेला बेलामा कसैले कसैलाई मार्यो भने अथवा यस्ता घटनाहरू घट्यो भने हामी रिसिन्छौँ, कराउँछौँ, ए ज्यान मार्नेलाई फाँसी दिनुपर्छ, फाँसी दिनुपर्छ, यसलाई फाँसी दे, हत्यारालाई फाँसी दे भन्ने आन्दोलन हुन्छ, 2-4 दिन हुन्छ, तर अनि त्यसपछि केस मिले हुन्छ नि। मेरो त भनाइ त्यही हो, अहिले यो लोकतन्त्र गणतन्त्रमा अहिले यो मान्छे मार्दा पनि जेलमा राख्ने यस्ता कुराहरू छन् होइन। मैले चाहिँ के भन्न चाहन्छु भने भोलिको दिन रूपक बाँसुरीले सत्ता शासन हाँक्ने अथवा मैले भने जस्तो बाँसुरी तन्त्र आयो भने यस्ता ज्यान मार्नेलाई त ट्याक्कै त्यसलाई पनि लाखौँ पब्लिक अगाडि राखेर त्यसलाई पनि सिधाइदिने हो, मारिदिने हो। केही गरी मलाई ममाथि पनि यस्तै जघन्य अपराध कसैले गर्यो भने भोलिको दिनमा मैले के भन्न चाहन्छु भने मलाई पनि कसैले मार्यो भने होइन, सक्छ त्यसलाई पनि मारिदिनु होला सबैले, कानुनले हुन्छ कि न्यायालयले हुन्छ कि सबैले मिलेर त्यसलाई सिधाइदिनु होला, खत्तम पारिदिनु होला होइन। नत्र भने त्यसलाई खुलेआम छोडिदिए हुन्छ, त्यसलाई जेल नेल काहीँ पनि नराखेर दुःख नदिए हुन्छ भन्न चाहन्छु कि म चाहिँ। त्यति रिस छ, आक्रोश छ मलाई, तनाव छ के तपाईँको, किनभने यस्ता घटनाहरू दिन दुगुना रात चौगुना सुनेको सुनेछ, आज सुन्यो नि फेरि 2-3 दिनपछि फेरि सुन्नुपर्छ, कान पाकिसक्यो यस्ता समस्याले हाम्रो, तर कहिल्यै समाधान भएन, कहिल्यै खुसीको हामीले आभास पाएनौँ, कहिले खुसी देख्न पाएनौँ। त्यही भएर यस्ता घटनाहरू रोकिनुपर्छ। केही गरी एकजनाले मान्छे मार्यो अथवा यस्ता रड प्रहार गर्ने अथवा केही प्रहार गर्ने, झैझगडा गरेर हान्ने ओर्ने यस्तो प्रयास गर्यो भने हामीले एउटाले मार्यो मान्छे, त्यसलाई मारिदियो भने त ओहो भोलि मैले कसैलाई मारेँ भने म पनि मर्नुपर्छ भने अनि मार्नेतिर जाँदैन, झैझगडा गर्नेतिर जाँदैन, कुटपिटतिर जाँदैन, ओहो मैले उसलाई छुँदाखेरि ऊ मरिहाल्यो भने त म पनि मर्नुपर्छ है भन्ने भने त अलिकति मायाको भाव त हुन्छ नि। यहाँ त मायाको भाव नै छैन। दया माया करुणा भने के हो नै बुझेको छैन। हुन त मान्छेको जसको मान्छेमा पनि तपाईँको करुणा रस त हुन्छ नि यार, तपाईँको दया माया हुँदैन। जस्तै मै हुँ भन्ने राक्षसको मनमा पनि दया माया हुन्छ। दया माया हुँदैन भने त्यो प्राय हेरौँ न, एउटा बाउले अथवा एउटा आमाले पाएको त्यो छोराछोरी बच्चा कालमा तिनीहरूले माया गरे हुन्छ हुँदैन। तर कसरी यो जघन्य अपराध गर्नेतिर लागिरहेका छन् भने अलिअलि तपाईँको हाम्रो यो राज्यको पनि दोष चाहिँ छ है, कमी कमजोरी चाहिँ छ है। किनभने तपाईँको देशमा यो हत्या हिंसा चोरी डकैती बढ्नु भनेको तपाईँ हामी जनताको अनि राज्यको सबैको दोष छ। किनभने आज एउटा चोरले खान नपाउँदाखेरि किन चोर्यो, किन के कारणले चोर्यो, उसले खान पाएको पाएन भनेर सोध्नेतिर जाँदैन। तपाईँको उसलाई भेट्यो भने कुटपिट गर्ने, जेलमा लगेर थुन्ने, दुःख दिने मात्र छ। तर तपाईँको उसलाई चोरै नबनाऊ भन्नेमा जाँदैनन् कि। एउटा डाँकाले किन चोर्छ, आफू खानलाई अथवा आफ्नो घर परिवार पाल्न अथवा कोठा भाडा दिन अथवा लत्ता कपडा किन्नलाई। त्यो राज्यले यत्तिकै पैसा नभए पनि व्यवस्था गर्दै भने हामीले डाका गरेर मान्छे मारेर र लत्ता कपडा किन्न खानलाई कोठा भाडा तिर्नुपर्छ?
परेन।
पर्दैन नि। तर अलिअलि कमजोरी सबैको छ, सबैको छ। तर दशैं बाजा बजार आउँदैन भने झैझगडा पऱ्यो त्यो 3 गते है। अब सबैको मनमा हामी पस्या हुँदैन, उनीहरू झगडा गरे, विवाद भयो, त्यहाँ हानाहान भयो भन्छन्। अब एउटाले हाने छैन भन्छन्, अब एउटाले हाने भनेर भन्छन्। अब तपाईँको के भने अब त्यहाँ रगतको धारा देखिसकेपछि नहाने भन्दा त त्यो कुरा हामीले पत्याउँदैन, समाजले पत्याउँदैन हेर्नुहोस्। तर अब भोलि सम्बन्धित निकाय अदालतले छानबिन गरेर दोषीलाई अहिलेको कानुनअनुसार कारबाही त गर्छ। अब कारबाही भनेको 8-10 वर्ष थुन्ने अथवा 2-4 वर्ष थुन्ने अथवा तालपारे अलिकति सानो सानो केस बनायो भने तपाईँको धरोटीमा छोड्ने त्यस्तै होला। अब यो चाहिँ तपाईँको फिल्म स्टोरी जस्तो पनि छ, हेर्दा सत्य पनि।
यो घटनाक्रमको सन्दर्भमा प्रहरी प्रशासन र सम्मानित अदालतले यथार्थ सत्य तथ्य पक्कै पनि छुट्याउनु हुनेछ भन्ने आशा छ।
छुट्याउनु पर्छ,
तपाईँ हामीलाई आशा गरेका छौँ।
छुट्याउँछन् भन्ने आशा छ। अब काहीँ काहीँ तपाईँको यो अदालत प्रक्रिया पनि अलिकति चित्त बुझ्दो चाहिँ छैन कि काहीँ काहीँ तपाईँको मर्छ भनौँ न न्याय पनि।
कहीँ कहीँ
अब मेरै केसमा मैले न्याय पाइनँ। अब तपाईँको मैले बालाजुबाट केस गरेको एउटा मेरो अफिस फोरेको केसमा अब तपाईँको मेरो कम्पनी फोड्दै हेर्नुहोस्, अफिस फोडिदियो। अब 7-8 लाखका 10 लाखका सामान मेरो अफिसभित्र थियो, अहिलेसम्म मैले 1 वर्ष भयो सामान पाइनँ। अनि अर्को कुरो तपाईँको न्यायालयमा मैले उजुरी गरेको जिल्ला अदालतले तपाईँको अब मैले उजुरी दिएको मान्छेलाई जिताइदिइसकेछ, न मेरो साथीलाई बोलायो न मलाई बोलायो, अदालतले जिताइदिइसकेछ। अब मलाई पुनरावेदन जानु भनेर चिठी लिन गयो भने पुनरावेदन जाने अधिकार चाहिँ दिएको छ।
पुनरावेदन जाने त 35 दिनसम्म मात्रै हो कि 70 दिन कटिसक्यो होला नि तपाईँको।
खोइ 70 दिन भने जस्तो लागेको थियो। म यस्तो हो कि यो मुद्दा मामिला भनेको तपाईँको सकेसम्म हामीले अपराधै नगरौँ।
सकेसम्म नगर्ने, मुद्दा मामिलै नगर्नु सकेसम्म।
हेर्नुहोस्, मैले त के भन्न चाहन्छु भने यो भिडियो तपाईँहरू हामी सबै नेपाली दर्शकहरूले अथवा जहाँसुकै दर्शकलाई पनि मिल्छ होइन, सकेसम्म कसैले पनि अपराध नगरौँ। अपराध गरेर अपराध गरिसकेपछि यो मुद्दा मामिलाको झन्झटा पऱ्यो भने आफ्नो खुट्टामा बन्चरमा हाने जस्तै हो। अर्को पक्षलाई नि त्यस्तै तोड परिरहेको हुन्छ, पीडा भइरहेको हुन्छ, आफूलाई पनि त्यस्तै पीडा परिरहेको हुन्छ।
आफूलाई पनि खर्च तनाव,
अब म पुनरावेदन जाने भने फेरि वर्ष दिन जान्छ, फेरि पुनरावेदनबाट मैले न्याय पाएन भने सर्वोच्च र फेरि सर्वोच्चबाट तालबाट अन्तर्राष्ट्रिय खर्चै खर्च, समय बर्बाद, के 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 दिक्कै छ।
खर्चै खर्च, समय वेस्टेज
त्यही भएर सकेसम्म सबैले अपराध नगर्नु हजुर, अपराधको कार्य नगरौँ। जस्तो हत्या हिंसाको सोच नराखौँ, झैझगडाको सोच नराखौँ, यस्तो चोर ठग्ने लुट्ने यस्ता सोचहरू नराखौँ। अब बाध्यता कहिलेकाहीँ पर्छ, अब यो कतिपय बाध्यताले यो चोर्ने ठग्ने लुट्ने यस्ता हत्या हिंसाका घटनाहरू घटिरहेको, यसलाई अलिकता हामीले जनचेतना दियो भने घट्दै जान्छ। भोलि राज्यले अलिकता बढी ध्यान दियो भने तपाईँको यस्ता घटनाहरू घटाउन रोक्नलाई सकिन्छ, घटाउनलाई रोक्न सकिन्छ। हेर्नुहोस् सिधा कुरो तपाईँको यो मैले भने नि यस्तो यो अहिले कुट्यो, यस्तो आयो मार्यो, कहीँ 8-10 वर्षको बच्चालाई बलात्कार गर्यो मार्यो भन्छ, भ्रष्टाचारका कुराहरू आइरहेछ होइन, कहीँ झैझगडा बन्यो टाउको फोर्यो भन्छ, कहीँ कहाँ कसलाई के गर्यो भन्छ नि।
सकिन्छ,
यसलाई अलिकति तरिका लगायो भने अपनायो भने तपाईँको लगभग लगभग 100मा 98-99% समस्या नै न्यूनीकरण गर्न सकिन्छ, हल गर्न सकिन्छ।
हल गर्न सकिन्छ।
1% मात्र कसैले कसैको विश्वास गर्न सकिन्न, कसले कुन बेला अपराध गर्छ भन्ने त कसलाई थाहा।
अलिकति खुलाइदिनुहोस् तपाईँको भिजन र मिसन, बहुत सान्दर्भिक कुरा निकालिहाल्नु भयो, थोरै खुलाइदिनुहोस्।
अब मेरो भिजन त हो त्यही, म लडिराखेको छु। हेर्नुहोस् 4-5 वर्षदेखि नै तपाईँको मैले लगभग लगभग समाजसेवाको हातमा कुरा गर्ने हो भने लगभग लगभग यो काठमाडौँमा मान्छेले घर बनाउन चाहन्छ। एउटा तपाईँले बल्ल बल्ल दुःख गरेर पैसा कमाउनु भने जग्गा किन्नुहुन्छ, हो त्यो जग्गा मैले किनेँ। जग्गा किनेपछि त मान्छेले घर बनाउनु खोज्छ नि त। गाउँबाट आएको छोरो काठमाडौँमा घर बनाएर भनेर अरूलाई देखाउनुपर्छ, आफन्तदेखि लिएर सबलाई होइन, घर बनाउनु खोज्छ नि।
आफ्नै गाउँमा
तर मैले के सोचेँ भने ओहो मेरो त नुवाकोट घर काठमाडौँबाट 1 घन्टा टाढा भनौँ, अथवा तपाईँ के भने आफू जन्मेकै ठाउँमा घर बनाऊ, यो काठमाडौँमा त भनेको खेतीयोग्य जमिन बचाउनुपर्छ, घरै घर घरै घर बनायो भने त यहाँको त माटो सिद्धो मरुभूमि बन्छ, हामीलाई खाना पर्यो, खानाको लागि इन्डियाबाट ल्याउनुपर्छ, इन्डियाले पनि दिएन भने नाकाबन्दी गरिदिन्छ, नाकाबन्दी गरेपछि खान नपाएपछि रुवाबासी हुन्छ, अनि महँगी पनि बढ्छ भन्ने अनेकौँ सोचले मैले तपाईँको जग्गा जमिन बचाउनुपर्छ, माटोलाई चिन्नुपर्छ, माटोको महत्त्व बुझौँ भन्ने तरिकाले मैले आवाज पनि उठाइराखेको छु है। अनि अरू कुरा भनेको यस्ता यो देशमा घट्ने गरेका सम्पूर्ण विकृति रोक्नुपर्छ भनेर पनि मैले भनिराखेको छु। कसैले रोक्न सकेन भने हामी रोक्छौँ। मैले चाह्यो भने त तपाईँको 15 दिन, 1 महिना, 2 महिना, 3 महिनाभित्रमा सबै समस्या रोकिदिन्छु।
यस्ता चोर डाँका हत्या हिंसा यो गुन्डागर्दी भन्ने यो भ्रष्टाचार भन्ने केही पनि हुँदैन कि। समाधान छ, सजिलो छ, सबै छ, सबै छ।
सबै कुराको अन्त्य तपाईँसँग छ।
मसँग त्यस्तो प्रतिभा छ हजुर। तपाईँले सुन्नु भएको छ अहिलेसम्म कसैले अन्त्य गर्न सक्छ भनेर बोले सुन्नु भएको छ? सुन्नु भएको छ? चोरेपछि चोरलाई कारवाही, ठगेपछि ठगलाई कारवाही, लुटेपछि लुट्नेलाई कारवाही, मान्छे मारेपछि मान्छे मार्नेलाई कारवाही, तपाईँको गुन्डागर्दी गरेपछि गुन्डागर्दीलाई, भ्रष्टाचार गरेपछि भ्रष्टाचारीलाई मात्र कारवाही गर्ने भन्ने सुने। यो नै अन्त्य गराउन भन्ने मेरो मेन उद्देश्य हो कि हजुर। मेन कुरो रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिने के। जस्तो तपाईँको मुटु चिरेर, फोक्सो चिरेर, पेट चिरेर, आन्द्रा गाँसेर तपाईँ बाँच्नुभन्दा तपाईँको ज्यानै स्वास्थ्य नै धन हो। तपाईँको ज्यानलाई केही पनि रोग नलाग्ने बनाऊ भने जस्तै यो देशमा यो समस्या, यो समस्या, ऊ समस्या भन्दा समाधान गर्ने बाटो कोही पनि बोल्दैन हेर्नुहोस्। अनि आज 8-10 हजार जना मान्छे विदेश गइरहेको छन्। तपाईँको बोका खसी के घोरले बोका खसी रोग नलागेको जस्तो हामी नेपाली जनतालाई छानी छानी तपाईँको मेडिकल गरे गरे दाग छ कि छैन, रोग लागेको छ कि छैन, मेडिकल पास भयो कि भएन भनेर त्यसरी छानी छानी खाडी मुलुक, कोहीलाई युरोप, अलि पढे लेखेकालाई अमेरिका, अस्ट्रेलिया। हाम्रो यो देश नेपालमा बुढापाका मात्र, बच्चा बच्ची मात्र, अलिअलि यस्तै यो टडक भटक हत्या हिंसाका यस्ता घटना मचाउने, अनि तपाईँको यस्ता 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 मात्र छन्। अनि कसरी हाम्रो यो देशको विकास हुन्छ, उन्नति प्रगति कसरी हुन्छ? मैले त यो पनि रोक्न खोज्नुपर्छ, यो पनि रोक्नुपर्छ भनेर पनि अभियान चलाइराखेको छु, आवाज दिइराखेको छु, जनचेतना दिइराखेको छु।
भनेर
रोक्न सकिन्छ भने चाह्यो भने महिनौ दिनमा, महिनौ दिनमा रोक्न सकिन्छ नि।
तपाईँले गर्नुभएको पवित्र कार्यले पक्कै पनि एक दिन देशलाई मात्र नभई विश्वलाई सफलता र समृद्धको शिखरमा अगाडि बढाउनेछ भन्ने अपेक्षा गऱ्यौँ।
अब तपाईँको हो, अब सुन्नु न, अहिले के छ थाहा छ? हाम्रो गाउँमा पहिला मर्ने त्यो मान्छे मरिसकेपछि मलामी लाने बेलामा तपाईँको 100 जना 200 जना हुन्थ्यो। बिहेमा जाँदा 400-500 जना, 100-200 जना त नन स्टप कहिले पनि टुट्थेन।
हुन्थ्यो।
अहिले मलामी जाने मान्छे छैन ल। गाउँमा मान्छे मऱ्यो भने
मलाई पनि पाइँदैन।
4-5 जना पाइँदैन। मलामी नै अहिले खेताला खोजे जसरी खोज्नु पर्ने भइसक्यो, त्यही पनि पाइँदैन। यस्ता समस्याहरू यो देशमा छ, तर कसैले मतलब गर्दैन, कसैले चासो देखाएन। तर यसलाई न्यूनीकरण गर्न सक्ने व्यक्तित्वको जन्म त यो देशमा भएको छ त, रूपक बाँसुरी। भोलिको दिनमा यो समस्या भनेको यो विश्वभरि छ नि त। मैले भनेको समस्या नेपालमा मात्र होइन, विश्वमा छ। विश्वमा हामीले समस्या समाधान गरिदिन सक्छौँ। त्यस्तो व्यक्तिको जन्म भएको छ यो नेपालमा छ। तर खै कसैले मतलब गर्दैन, न राज्यले यार, न राज्यले।
हो।
अब हामीलाई के भन्छ सुन्नुहोस्, यो सबै राम्रो काम, जस्तो म डक्टर बन्छु भन्दा रूपक बाँसुरी पागल भयो, बौला भयो, डक्टर बन्छु भन्छ भन्थे, इन्जिनियर बन्छु भन्दा त्यही भन्छन्, पाइलट बन्छु भन्दा त्यही भन्थे, अनि म समाजसेवी बन्छु भन्दा त्यही भन्ने, न्यायाधीश बन्छु भन्दा त्यही भन्ने, होइन? मैले राम्रो काम गर्छु, राम्रो मान्छे बन्छु भन्दाखेरि यो समाजले पत्याउँदैन हेर्नु, धेरैले पत्याउँदैन। अझ सबैभन्दा नजिकको मान्छेहरूले पत्याउँदैन हेर्नुहोस्, सबैभन्दा नजिकको मान्छेहरूले पत्याउँदैन, होइन? अनि यो राज्यले नि नपत्याउने, कसैले नि नपत्याउने, अनि यो समाजले चाह्यो कि यो राज्यले चाह्यो कि रूपक बाँसुरीले चोर भएको हेर्न चाहेको, डाका भएको हेर्न चाहेको, फटा भएको हेर्न चाहेको, लुटपाट गर्ने भएको हेर्न चाहेको, ठगी बनेको हेर्न चाहेको, अथवा भ्रष्टाचार गर्ने बनेको के हेर्न चाहेको? म त यही कन्फ्युज छु, यो देश र यो जनता कस्ता के, कसैको मतलब नगर्ने, एकले अर्काको कला कदरको सम्मान नगर्ने, शिवको मतलब नगर्ने। हेर्नुहोस्, एउटा मान्छे जन्म्यो, हुर्किन्छ, बढ्छ, आफ्नो सङ्घर्ष गर्छ, ऊ मरेर कुकुर मराएको तरिकाले मर्दै जान्छ। यो राज्यले मतलब गर्दैन आफ्नो देशका जनतामा खुबी के छ, कस्तो छ। भोलि आज 80-90 हजार जनताको टाउकोमा ऋण छ भन्छ नि, एक महिना 2 महिना 3 महिनामा त्यो 90 हजारलाई तपाईँको जिरोमा ल्याउन सकिन्छ, हाम्रो सल्लाह मान्ने भने यो राज्यले। के भन्ने मैले यति भन्दा। त्यही भएर ज्ञान भनेको कुरा हजुर तपाईँको के भन्छ नि, कसको लिनुपर्छ भन्छ नि ज्ञान।
अर्ती भनेको घरतीको पनि।
अर्ती भनेको घरतीको नि मान्नुपर्छ। सही कुरो गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, मैले बिर्सिरहेको थिएँ। अर्ती भनेको घरतीको पनि मान्नुपर्छ है। यो मैले बोलेका कुराबाट मलाई फाइदा होइन, म त भोलि एक दिन मरेर जान्छु। हेर्नुहोस्, म त मरेर जान्छु, जन्मेपछि मर्छु, ध्रुव सत्य हो, यो 100% हो, रियालिटी हो। यसलाई कसैले काट्न सक्नुहुन्न यो बोलेको कुरा होइन, मरेरै जाने हो। मर्नुभन्दा अगाडि आफूले जानेको पाएको ज्ञानहरू, भगवान्ले दिएका कुराहरू, मैले साधना गरेर लेखेका सिकेका बुझेका कुराहरू हामी नेपाली जनतालाई, नेपाललाई अथवा यो विश्वलाई काम लाग्ने तरिकाले मैले बुझेका कुराहरू राखेको। त्यसले फाइदा कसले लिने, कति लिने, के लिने हेरौँ। सकेको खण्डमा आफै अगाडि बढेर सम्बन्धित ठाउँमा पुगेर जिन्दगीभरि यो पृथ्वी रहन्जेल जो जो जन्मिन्छन्, जो जो यो पृथ्वीमा बाँच्छन् भनौँ अथवा सृष्टि हुन्छन् नि, उनीहरूको भविष्य कल्याण हुने नियम नीति सिस्टम बनाइदिने हो। नत्र भने यो समुद्र छ, यहाँ ज्ञानै ज्ञान छ, समुद्रको पानी कहिले सिद्धिन्छ भने त्यस्तो छ। त्यही भएर यो जति कुरा गरे रातैभरि जान्छ हजुर होइन। केही भन्न चाहनुहुन्छ?
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। अन्तमा तपाईँले शर्मिला श्रेष्ठ र शर्मिला वाइबा दुईजनालाई के भन्न चाहनुहुन्छ?
अब शर्मिला श्रेष्ठलाई अब मैले के भन्न चाहनु हजुर, शर्मिला श्रेष्ठलाई सकेसम्म यो झगडाको बिउ उत्पन्न नभएको भए हुन्थ्यो। अब हुने आर दैव नटार भने जस्तो जे नहुनु भइसक्यो। अब नेपालको कानुन नीति नियम अनुसार तपाईँको अब रवि लामिछाने जस्तो व्यक्तिलाई त थुनिराखेको छ, कसलाई थुनेको छ, अझ लाखौँ व्यक्तिहरू जेलभित्रै छन्। अब त्यही भएर भन्न चाहन्छु जे नहुनु भयो। अबका दिनमा कसरी हुन्छ, न्यायालयले के कारवाही गर्छ अथवा के सजाय दिन्छ अथवा शर्मिला वाइबाबाट के हुन्छ त्यो त हामीले हेर्नुपर्छ। हामीले सम्झाइ बुझाइ गरेर भन्दा पनि नि उनीहरूको मन बिस्तारै बिस्तारै न्यायालयले त थकाएर लास्टमा प्रहरी चौकीले नि मिलाउन खोज्ने हो। यस्ता घटना घटिसकेपछि प्रहरी चौकीले मिलाउन नसकेपछि अदालती प्रक्रियामा लाने हो। लास्टमा विकल्प भनेको अदालतले पनि मिलाउने नै हो, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने हो भनौँ अथवा भोलिको दिनमा पीडित बनाएको होला। अब यसमा भनेको क्षतिपूर्ति दिनेदेखि लिएर अन्य कुराहरू होला। पीडितले को मन सन्तोष हुने गरी एउटा न्याय दिइसकेपछि यो समस्या समाधान हुने नै छ। अब यो घटना त घट्यो घट्यो, आगामी दिनमा तपाईँहरूलाई मैले भने, तपाईँहरूलाई यो समय मैले तपाईँहरूलाई दिएको छु, तपाईँहरू कोही कसैले पनि यस्ता अपराध गर्नेतिर नजानु होला। यस्ता आपराधिक सोच भनौँ अथवा यस्तो नकारात्मक सोच तपाईँहरूमा छ भने यो मेरो अन्तर्वार्ताले पनि तपाईँहरूले सिक्नुहुनेछ, काम लाग्छ। भोलि तपाईँहरूलाई अप्ठ्यारो यताउति केही पर्यो भने बाधा अर्चन दुःख समस्या पीर यस्ता छन्। कुनै बेला तपाईँको अपराध आत्महत्या गर्नुलाई पनि अपराध भन्छन्। आत्महत्या जस्तो गरौँ गरौँ समस्याले तपाईँहरू के गरौँ कसो गरौँ छटपट्टि टेन्सन दुःख डाह छ भने पनि त्यसको निर्मूलको बाटो छ, समाधान गर्न सकिन्छ। तर झैझगडा हत्या हिंसा आतङ्कले होइन। त्यसको लागि पनि तपाईँहरूले रूपक बाँसुरीलाई सम्झिन सक्नुहुनेछ। मैले भन्न चाहेँ केही समस्या पऱ्यो भने तपाईँहरूको समस्यालाई हामीले सल्भ गर्नको लागि जे दुःख पनि हामी गर्न तयार छौँ मैले भन्न चाहेँ। अहिले नमस्कार।
हस्, धन्यवाद।
हस्।
लाइभमा चाहिँ बवाल खाइरहेको।
लाइभमा बाबा खैनी चेपेर बोल्ने।